साथीहरु नमस्ते। आजको भिडियो तपाईले पक्कै थम्बनेलमा हेर्न सक्नुभयो, इपिएस अथवा हामी कोरिया जान्छौँ इपिएस मार्फत र इपिएस मार्फत जुन G2G को सरकारले धेरै वर्षदेखि नेपाली कामदारहरूलाई कोरिया लगेको छ कोरिया सरकारले, र त्यसको फर्म फेरि खुलेको छ। करिब 7-8 हजारको रेसियोमा कोटा चाहिँ खुलेको छ। अहिले चाहिँ म्यानुफ्याक्चर भयो, त्यसपछि एग्रिकल्चर, अहिले चाहिँ फरेस्टको पनि खुल्ने कुरा छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। र फर्म चाहिँ तपाईँले अहिले चाहिँ पहिले पहिले के हुन्थ्यो भन्दाखेरि एकदम लाइन लाग्ने होइन, धेरैजनाले पुलिसको डन्डा खाएर चाहिँ मैले चाहिँ यस्तो भयो भन्ने कुरा त्यस्ता पनि समाचार सुनिन्थ्यो। त्यो पैसा पेमेन्ट गर्नको निम्ति र एउटा फर्म भर्नको निम्ति चाहिँ धेरै ठुलो समस्या थियो। र अहिले चाहिँ टेक्नोलोजीले के गर्यो भन्दाखेरि एकदम सजिलो बनाइदिएको छ र एउटा पोर्टल खोलेको छ। र पोर्टलबाट तपाईँले मजाले सजिलैसँग आफ्नो इपिएसको फर्म घरै बसी बसी भर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई चाहिने डकुमेन्ट भनेको तपाईँको पासपोर्ट चाहियो, तपाईँको स्टुडियो फोटो चाहियो। र मेन कुरा भनेको समस्या के आएको छ भन्दाखेरि साइज मिलाउन आएको छ कि आजको भिडियोमा तपाईँहरूलाई फोटोको साइज पनि मिलाउन दिनेछु। जस्तै तपाईँको पासपोर्टको साइज राख्न पर्यो भने तपाईँको 70 केबी भन्दा माथि 90 केबी भन्दा मुनि भनेको छ, ठ्याक्क त्यो बिचको साइज तपाईँले बनाउनु पर्ने हुन्छ। अर्को पिपी साइजको फोटोमा के भनेको छ भन्दाखेरि 10 केबी भन्दा माथि 14 केबी भन्दा तल भनेको छ भने 11, 12, 13 केबीको हामीले फोटो चाहिन्छ भने त्यो साइज पनि हामीले कसरी बनाउने, त्यो फाइलको त्यो साइज बनाउँदाखेरि फेरि त्यो फाइलको क्वालिटी पनि लुज नहुने गरी हामीले कसरी बनाउन सकिन्छ, त्यसको पनि मैले तपाईँहरूलाई फर्मसँगै त्यो पनि मैले बताउने छु। र त्यसको वेबसाइट, त्यसको डकुमेन्ट, त्यसको डिटेल कसरी भर्ने लगायतका कुराहरू एउटा मेनुअल गाइड दिएको छ इपिएसले। त्यो मेनुअल गाइडको आधारमा तपाईँले मजाले फर्म भर्न सक्नुहुनेछ। त्यसको लागि म तपाईँहरूलाई अब स्क्रिनतिर लगेर जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँले आफ्नो घर बसी बसी आनन्दले कुनै पनि लाइन नलागिकन कुनै झन्झट बेगर तपाईँले आफ्नो फर्म इपिएसको फर्म भर्न सक्नुहुनेछ। र तपाईँलाई बेस्ट अफ लक, फर्म भर्नुहोस्, पास हुनुहोस्, कोरिया जानुहोस्, भविष्य उज्जवल बनाउनुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। ल साथीहरू, भिडियो स्टार्ट गरौँ है त।
त्यसको लागि तपाईँले कुनै पनि ब्राउजर खोल्नुहोस्, त्यहाँ गएर टाइप गर्नुहोस् इपिएस अनलाइन फर्म भन्ने टाइप गर्नुहोस्, गुगलमा सर्च गर्नुहोस्। यसको वेबसाइट कन्ट्याक्ट गर्नुपर्छ भन्ने पनि छैन, सिधै आयो माथि तपाईँको एउटा फर्स्टमा आएको छ eoers.epsnepal.gov.np भनेको छ। यो G2G हो हाम्रो सरकारकोबाट। नेपाल सरकार र कोरिया सरकारले प्रत्यक्ष रूपमा दुईवटा सरकारबीच G2G programme अन्तर्गत नेपालबाट कामदारहरू लग्ने गरिन्छ। यो तपाईँलाई थाहै नै छ। त्यसको लागि तपाईँ जस्तो पासपोर्टमा पासपोर्ट नम्बर टाइप गर्नुपर्ने हुन्छ र पासवर्डमा पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। यदि तपाईँले पहिले नै यदि अकाउन्ट बनाउनु भएको छ भने, यदि छैन भने तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ गएर साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ र साइन अपमा क्लिक गरेर तपाईँले खाता यसमा बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले साइन अपमा क्लिक गर्नु। साइन अपमा क्लिक गरिसकेपछि तपाईँले साइन अपमा क्लिक गरिसके तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ आएर यहाँ तपाईँले आफ्नो पासपोर्ट नम्बर टाइप गर्नु, जुन तपाईँको पासपोर्ट छ, पिएबाट सुरु हुन सक्छ अथवा केहीबाट सुरु हुन सक्छ। तपाईँको पासपोर्टमा जुन नम्बर छ टाइप गर्नु। त्यसमा आफ्नो एक्ज्याक्ट इमेल नम्बर टाइप गर्नु, इमेल आइडी टाइप गर्नु, किनकि इमेलमै तपाईँको सबै इन्फर्मेसन आउँछ। त्यसपछि तपाईँलाई डेट अफ बर्थ एडीमा, तपाईँले जन्ममिति चाहिँ आफ्नो एडीमा अथवा इङ्ग्लिसमा यहाँ टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले सम्झिने पासवर्ड टाइप गर्नु 6 क्यारेक्टरको र सेम पासवर्ड यहाँ टाइप गरेर यसमा साइन अप गर्ने। साइन अप गरिसकेपछि तपाईँलाई मेल आउँछ र यसरी तपाईँको पासपोर्ट नम्बर, यसरी तपाईँले आफ्नो पासपोर्ट नम्बर भर्नुभयो, त्यसपछि आफ्नो जन्ममिति भर्नुभयो इक्जाम्पलको लागि, त्यसपछि तपाईँले आफ्नो इमेल ठेगाना भर्नुभयो, त्यसपछि तपाईँले आफूले सम्झिने पासवर्ड टाइप गर्नुभयो, त्यसपछि तपाईँले साइन अप बटनमा यहाँ आएर क्लिक गर्छौँ। साइन अप बटन क्लिक गरिसकेपछि तपाईँको कन्फर्मेसनको लागि तपाईँले इमेलमा युजर इमेल तपाईँले आउन सक्छ, त्यो इमेल तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ जानुपर्ने हुन्छ। यसरी कन्फर्म गरिसकेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँको फर्म खुल्छ है। फर्म खुलिसकेपछि तपाईँले यहाँ गर्नुपर्ने कुरा के छ भन्दाखेरि कामहरू केही पनि छैन, एकदमै सजिलो छ। आवश्यक व्यक्तिगत विवरण भर्नुपर्ने हुन्छ। त्यसपछि अटो फिलमा विवरण जाँच गर्नुहोस्मा, त्यसपछि बाँकी जानकारी सावधानीपूर्वक भर्नु भन्ने कुरा गरेको छ यसमा। अनि यहाँ आइसकेपछि आफ्नो फर्स्ट नेम, आफ्नो पहिलो नेम तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ। फुल नेम टाइप गर्नुहोस्। त्यसपछि तपाईँको जेन्डर मेल हो भने मेल, फिमेल हो भने फिमेलमा सेलेक्सन गर्नु। जन्ममिति अटोमेटिक आइहाल्छ। त्यसपछि तपाईँको पासपोर्ट नम्बर टाइप गर्नु अनि ओल्ड पासपोर्ट नम्बर छ भने छ, छैन भने छोडिदिनुहोस्। अनि यहाँ गएर तपाईँले इमेल नम्बर टाइप गर्नुहोस्। अनि यहाँ तपाईँले आफ्नो मोबाइल नम्बर अनि तपाईँले रिलेटिभको मोबाइल नम्बर पनि टाइप गर्न सक्नुहुन्छ। यहाँ त्यो कम्पलसरी नै भनेको छ किनकि यहाँ स्टार दिएको छ। अनि तपाईँले कुन क्षेत्रमा फर्म भर्ने हो, म्यानुफ्याक्चरमा, इन्डस्ट्रीमा हो कि अथवा एग्रिकल्चरमा हो कि केमा हो, तपाईँले यहाँ फर्म भर्न सक्नुहुन्छ। सेलेक्ट सेक्टर भनेको छ, सेक्टरमा कति वर्षको भनेको छ, तपाईँले new or less than 5 year अथवा मोर देन 5 इयर भन्न तपाईँले यहाँ चाहिँ टाइप गर्न सक्नुहुन्छ। र तपाईँले चेक बक्स चाहिँ new or less than 5 इयरमा चेक बक्स लगाउनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर तपाईँले फर्मको आफ्नो फोटो, स्टुडियो फोटो टाइप गर्नुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ। र त्यो फोटो चाहिँ 6 महिनाभन्दा पुरानो हुनु भएन र त्यो फोटोको साइज चाहिँ 11 केबी भन्दा तल माथि र 14 केबी भन्दा तलको चाहिँ हुनुपर्ने हुन्छ। यो बिचमा चाहिँ तपाईँको फोटो साइज चाहिन्छ। त्यसपछि तपाईँले पासपोर्ट यहाँ अपलोड गर्नुपर्ने हुन्छ र पासपोर्टको पनि त्यही छ साइज, यसको पनि 70 केबी भन्दा लेस देन ग्रेटर देन 70 केबी र लेस देन 90 केबी भन्दा मुनिको चाहिँ तपाईँको साइज बनाएर राख्नुपर्ने हुन्छ। त्यो साइज कसरी बनाउने म तपाईँहरूलाई बताउने छु। यो मेनुअल गाइडबाट मैले तपाईँहरूलाई बताइराखेको छु। यसरी तपाईँले आफ्नो फर्म चाहिँ मजाले भर्न सक्नुहुन्छ। यो मेनुअल गाइडको लिङ्क म तपाईँहरूलाई डिस्क्रिप्सनमा दिनेछु। र अझै म अगाडि बढ्दैछु। मेन कुरा भनेको यो साइजको कुराहरू मैले बताइसकेँ। र साइजको कुराहरूमा के छ भन्दाखेरि तपाईँको जस्तै यहाँ गएर के भनेको छ, उनीहरूको रिक्वायरमेन्ट के छ भन्दाखेरि जेपिजीको साइज भनेको छ 750 पिक्सलदेखि त 850 पिक्सल भनेको छ। अब यो यसको ग्रेटर देन साइज र लेस देन साइज भनेको छ। साइजको लागि तपाईँले गर्नुपर्ने कुरा के छ भन्दाखेरि यसको लागि एउटा वेबसाइट चाहिँ तपाईँले खोल्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले रिड्युसर हो भने तपाईँले रिड्युसर गर्न सक्नुहुन्छ। र यहाँ गएर PI7 भन्ने यो एकदम राम्रो अप्सन हुनसक्छ तपाईँको लागि। र यहाँ गएर तपाईँले सेलेक्ट, मैले ऱ्यान्डमली यो इमेज लिएँ है त। अब यो इमेजको साइज हेर्न सक्नुहुन्छ हैन। यो इमेजको साइज कति छ भन्दाखेरि साइज 5 MB को छ कि हैन। अब यो 5 MB को साइजलाई हामीले कति केबीमा बनाउने हो भनेर चाहिँ यहाँ तपाईँले मेनुअल गाइड दिएको छ। अब यसलाई हामीले के गर्नुपर्ने छ भन्दाखेरि अपलोड पासपोर्टको फोटो, ल मान त्यसले पासपोर्ट मान्नुहोस् अथवा फोटो मान्नुहोस्, एउटा कुनै मान्नुहोस्। 70 KB less than 90 KB भनेपछि 90 KB भन्दा मुनि 70 KB भन्दा माथि भनेको छ। भनेपछि यसलाई चाहिँ हामीले 80 KB बनाइदिउँ है त। 80 KB बनाएर रिड्युस साइज गर्यो भने यसको साइज चाहिँ यहाँ गएर रिड्युस भयो। अब यसलाई कट गर्ने कुरा लगायतका कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। 78 KB को साइज भयो हैन। यति भइसकेपछि तपाईँको फाइल के छ भन्दा हाम्रो डाउनलोड गर्न सकिन्छ हैन। डाउनलोड भइसकेको छ। अब डाउनलोड भइसकेपछि फाइललाई हेर्न सक्नुहुन्छ तपाईँले खोलेर। अब यसको साइज हाम्रो के छ चेन्ज गर्यो। यसरी तपाईँले के गर्न सक्नुहुन्छ आफ्नो साइजलाई खासै त्यति क्वालिटी पनि घटेको हुँदैन, लगभग उस्तै उस्तै हुन्छ। त्यस कारण यहाँबाट तपाईँले के छ भन्दा आफ्नो साइजलाई चाहिँ मिलाउन सक्नुहुन्छ है त। यो वेबसाइट तपाईँले हेर्न सक्नुहुन्छ। यो वेबसाइटको लिङ्क तपाईँलाई म डिस्क्रिप्सन राखिदिउँला। र यसरी चाहिँ PN7 भन्ने छ। यो साइजलाई हामीले यहाँबाट थुप्रै खालका तपाईँले यसको लागि मात्र नभएर धेरै खालका कामहरू चाहिँ यसबाट तपाईँले गर्न सक्नुहुन्छ। यसरी साइज मिलाइसके म फेरि फर्म भर्नतिर जाँदैछु। फर्म भर्न गइसकेपछि अब तपाईँको अटोफिल विवरण जाँच गर्नुहोस् र बाँकी जानकारी सावधानीपूर्वक भर्नुहोस् भनेको छ। यसमा एकदमै होसियारपूर्वक भर्नुहोला। यसरी गइसकेपछि तपाईँको सम्पूर्ण विवरण न्यू एप्लिकेसन वा 5 वर्षभन्दा कम बसाइ अवधि भएका व्यक्तिहरूको आवेदन दिन योग्य हुन्छन् र 5 वर्षभन्दा बढी बसाइ अवधि भए आवेदन दिन पाइँदैन है। त्यसको लागि तपाईँले चुज गर्नुहोला त्योभन्दा 5 वर्षभन्दा मुनि। अगाडि मैले चुज गर्न बताएको थिएँ तपाईँले। यसरी तपाईँले यहाँदेखि के गर्न सक्नुहुन्छ, आफ्नो जेन्डर चुज गर्न सक्नुहुन्छ, नाम हैन, त्यसपछि मिडल नेम छ भने लास्ट नेम, पासपोर्ट नम्बर तपाईँले राख्न सक्नुहुन्छ, मोबाइल नम्बर कम्पलसरी राख्नु होला हैन, ओल्ड पासपोर्ट छ भने राख्न सक्नुहुन्छ। र यहाँ गएर तपाईँले आफ्नो डेट अफ बर्थका कुराहरू, आफ्नो जेन्डरका कुरा चुज गरेर तपाईँले नेक्स्टमा क्लिक गर्नु होला है त। नेक्स्टमा क्लिक गरिसकेपछि अब हामी जान्छौँ कहाँ भन्दाखेरि अब तपाईँ अर्को सेक्सन छ ठ्याक्कै फोटो अपलोड गर्ने सेक्सन। अब पासपोर्ट साइजको फोटोको लागि रिक्वायरमेन्ट के भनेको छ, पासपोर्ट साइजको फोटोमा 8 KB भन्दा ठुलो र 14 KB भन्दा सानो भनेको छ नि। भनेपछि हामीले 12-13 KB को हामीले फोटो चाहियो। त्यसको लागि हामी के गर्छौँ, मैले अघि भने जस्तै गरेर तपाईँले गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ गएर सिधै त्यसमा सिधै तपाईँ के छ PI7 मा जानु। PI7 मा गइसकेपछि अब हामीसँग के छ त, यहाँ गएर तपाईँलाई फोटो चुज गर्ने फोटो छ हामीसँग है त। यसो 80 KB छ। अब यो फोटोलाई के गर्नुहोस् भन्दा तपाईँले हामीलाई रिक्वायरमेन्ट कति छ तपाईँको 8 KB भन्ने 8 देखि 14 भनेको छ, हामीले 12 KB को हाराहारीमा बनाइदिउँ है। 12 KB यसलाई बनाउँदाखेरि यसलाई चाहिँ रिड्युस गरौँ। रिड्युस गरिसकेपछि यसको फाइलको साइज चाहिँ रिड्युस हुँदैछ। ल यसरी तपाईँले डाउनलोड गर्नु, 11 KB को फाइल भयो, मजाले यो चाहिँ लिन्छ हैन। यो त अब हेर यसको क्वालिटी ठिकै छ हैन, मजाले यसरी तपाईँले आफ्नो अब हामीले 80 85 सम्मको तपाईँले बनाउन सक्नुहुन्छ। यहाँ गएर यसरी तपाईँको यदि ई पासपोर्ट छ भने त अगाडिको एउटा पेज भए भइहाल्यो। यदि तपाईँको MRP छ, यो चाहिँ हाम्रो ई पासपोर्ट भयो, यो चाहिँ हाम्रो MRP छ भने हाम्रो ब्याक साइड फोटो यसरी चाहिँ हामीले not accepted भनेको छ, एक्सेप्टेड गर्दैन, तपाईँको डिटेल आउने खालको मात्र तपाईँले चाहियो है त। यो चाहिँ करेक्टली हामीले यसरी गर्न सक्छौँ, अपलोड गर्न सक्छौँ। यो चाहिँ तपाईँले हेर्नु होला, मेनुअल गाइडमा हेर्न सक्नुहुन्छ। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि सबै टर्म कन्डिसन पुरा गरिसकेपछि यो एकचोटि पढ्नु होला तपाईँले। यो सबै पढिसकेपछि ओकेमा यसमा चेक बक्समा टिक लगाइदिनु। यसमा टिक लगाइसकेपछि अब हामी नेक्स्टमा क्लिक गर्छौँ। नेक्स्टमा क्लिक गरिसके सबै डिटेल तपाईँले चेक गर्नु है त। जस्तो सबै विवरण पुनः जाँच गर्नको निम्ति आउँछ र सही भएमा तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ गएर सबमिट गर्न सक्नुहुन्छ। यदि चाहिँ सही छैन भने तपाईँले यहाँ गएर ब्याक एन्ड एडिट गर्न सक्नुहुन्छ है। एक चान्स तपाईँले यहाँ गएर मिल्छ। त्यसपछि कन्फर्ममा क्लिक गर्नु। कन्फर्ममा क्लिक गरेपछि तपाईँले पेमेन्ट केबाट गर्ने हो है, पेमेन्ट गेटवेको आएको छ, खल्तीबाट गर्न सक्नुहुन्छ, एउटा इसेबाट गर्न सक्नुहुन्छ, अर्को चाहिँ कनेक्ट IPS गर्न सक्नुहुन्छ। यसमध्येमा तपाईँले चुज गर्नु तपाईँको आफ्नो login user name, password, user your name, त्यसपछि गएर नाम हैन, तपाईँको कति डलर लाग्दो रहेछ यसमा हामीले $28 लाग्छ र $28 भनेको कति हो अहिलेको करेन्ट रेटमा हामीले हेर्न सक्छौँ। अहिले डलर चाहिँ महँगो भएको छ र डलरको रेट हामी हेरौँ। NRS भन्दा USD to NRS 153 रुपियाँ 65 भने 154 155 भनौँ, एक्सचेन्ज गर्दा ट्याक्सेस लाग्ला, त्यहाँ सर्भिस फीहरू काट्ला। 155को हिसाबले हेरौँ नि त 28 लगभग 4340 रुपियाँ तपाईँको खर्च हुने भयो फर्म भर्दा है। यति पैसा चाहिँ तपाईँले आफ्नो खल्तीमा ई सेवामा लोड गरेर राख्नु होला है। अहिले एकदम सजिलो बनाएको छ, लाइन लाग्ने पहिला पहिला के भन्दा पेलान पेलान छडी खाने पुलिसहरूले कुटे भनेर विभिन्न खालका न्युजहरू आउँथ्यो। अहिले घर बसी बसी तपाईँसँग खल्ती छ, ई सेवा छ, मजाले यसरी फर्म भर्न सक्नुहुन्छ, कुनै दुःख गर्नु तपाईँले परेन है। त्यसपछि तपाईँले पे नाउमा क्लिक गर्नु। तपाईँ भइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ गएर पे नाउमा कुन हो है, त्यो भने खल्ती ई सेवा ई सेवा, अनि यहाँ गएर खल्तीमा मैले ई सेवामा चुज गरेँ, त्यसपछि यहाँ गएर गरेको छ र यसमा चाहिँ पे नाउमा क्लिक गरिदिनु। पे नाउमा क्लिक गरिसकेपछि तपाईँको भुक्तानी हुन्छ र भुक्तानी भइसकेपछि तपाईँ अगाडि बढ्नुहुन्छ। यसरी तपाईँको आयो कति पैसा खायो, हामीले भर्खर कति क्यालकुलेसन गरेको छौँ, 4340 भनेको छौँ, 4249 रुपियाँ 28 पैसा। यो चाहिँ इक्जाम्पल भइहाल्यो। यसरी तपाईँको submission number, email ID, login ID, user name र पासवर्ड चाहिँ नभुल्नु होला कहिले पनि। यदि भुक्तानी सफल भएको छ भने ड्यासबोर्डमा देखिएको स्क्रिनमा यस्तो खालको सक्सेसफुल भनेर अप्सन आउँछ र यो सक्सेसफुल आइसकेपछि तपाईँले यहाँ गएर तपाईँको फर्म भरिएको मानिन्छ है। त्यसपछि अब तपाईँको यो खालको फर्म आउँछ। यो खालको फर्म आइसकेपछि यो फर्मलाई यहाँदेखि एडमिट कार्ड हो यो, यसलाई डाउनलोड गर्नु होला र यहाँदेखि PDF पनि बनाउन सक्नुहुन्छ, प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँको आफ्नो नाम आउँछ, जेन्डर आउँछ, तपाईँको पासपोर्ट नम्बर आउँछ, तपाईँको रजिस्ट्रेसन नम्बर आउँछ, मेन नम्बर यो हो कुनमा तपाईँले भर्नु भएको म्यानुफ्याक्चर हो, म्यानुफ्याक्चर एग्रिकल्चर, एग्रिकल्चर आउँछ र सब सेक्टर भनेको चाहिँ यहाँ आउँछ र एक्जाम सेन्टर भनेको कहाँ हो पनि देखाएको छ। यसरी QR पनि देखाउँछ, तपाईँको फोटो यसरी छाप लगाएर आउँछ अनलाइनबाटै। यो चाहिँ EPS कोरियाले तपाईँले दिन्छ है। सफल बल्ल तपाईँले के छ भन्दा तपाईँको सिट सुरक्षित भयो। त्यसपछि यसो हेर्दै गर्नु होला, कुन ठाउँ तपाईँको लोकेसन कुन बिल्डिङमा पर्छ, इक्जामको सेन्टरहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले "Please visit our website for exam date and time", exam date र टाइमको निम्ति तपाईँले वेबसाइट चाहिँ हेर्नु होला। वेबसाइट चाहिँ यिनीहरूको र यो इपिएस नेपाल भन्ने यसको वेबसाइट छ। यहाँ गएर तपाईँले सम्पूर्ण विवरणहरू तपाईँले यहाँदेखि चेक गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले कुनको फ्लाइट हुँदैछ लगायतका कुराहरू, इम्पोर्टेन्ट नोटिसहरू आइराखेको हुन्छ। यो सबै कुराहरू चाहिँ प्रेस रिलिजका कुराहरू छन्। यहाँदेखि सूचनाहरू, न्युजहरू आइरहेको हुन्छ। डाउनलोडमा त जानुभयो भने भाषा परीक्षा दिनेहरूको लागि अन्तिम सूचना लगायतका कुराहरू, भर्खरकै सूचनाहरू आइराखेको छ है। यसरी तपाईँले काम गर्न सक्नुहुन्छ। त्यससँगै तपाईँको इपिएस कोरियाको फर्म यसरी भर्न सकिन्छ। ल साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेर्नु भएको धेरै धेरै धन्यवाद। र तपाईँहरूको कोरिया जाने सपना होस्, राम्रोसँग फर्म भर्नु, आफ्नो डिटेलहरू राम्रोसँग चेक गरेर भर्नु होला। कुनै पनि डिटेल मिस्टेक नगरी भर्नु होला। एउटा मिस्टेकको कारणले, एउटा अक्षरको कारणले गर्दा तपाईँको मेहनत धेर जान सक्छ। र आजको भिडियो यति नै। हस्त, धन्यवाद, नमस्ते। अर्को दिन शुभ रहोस् र भिडियो उपयोगी लाग्यो भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने चाहिँ नभुल्नु। जय देश।